प्रत्येक दबाईको एक्सपायरी डेट छ, तर एउटा दबाईको एक्सपायरी डेट छैन र साइड इफेक्ट छैन। त्यो बाइबल धर्मशास्त्रले बताउँदछ कि त्यो चाहिँ तपाईँ भित्र भएको आनन्द हो। हजुर, सबैलाई यीशु ख्रिस्टको नाममा जय मसीह। आज पनि दुवै हात जोडेर तपाईँलाई अभिवादन गर्नु पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। जीवनमा हामी कोही कोही बेला यस्तो पहाडमा भएर जान्छौँ, अनएक्सपेक्टेड अप्स एन्ड डाउन्स हाम्रो जीवनमा आइपर्दछ। कोही कोही समय हामीले गलत नगरे तापनि धेरै पटक हाम्रो जीवनमा गलत परिणामहरू आउने गर्दछ। कोही कोही बेला तपाईँ र मेरो जीवनमा दुखाइ र पीडा चाहिँ तपाईँ र मलाई सुत्केरी वेदना लागेको जस्तै नै समस्याहरू पनि आइपठाउँदछ। कोही कोही बेला हाम्रो प्रार्थनाको उत्तर आउँदैन। कोही कोही बेला हामी धेरै रोप्छौँ र कम्ती कटनी गरिरहेका हुन्छौँ। जे हामीले पाउनुपर्ने त्यो विपरीत हामी त्यो पाइरहेका हुँदैनौँ र कोही कोही बेला हामी त्योभन्दा भिन्न हामीले चाहेको उत्तरलाई नपाइरहेको समयमा तपाईँको आनन्दको जीवन कस्तो हुँदो रहेछ? हजुर, म तपाईँलाई आजको दिनमा यो कुरो बताउन चाहँदछु कि तपाईँको आनन्दको जीवन कस्तो छ। हुनसक्छ तपाईँले धेरै जीवनमा छर्नु भएको होला, हुनसक्छ तपाईँले धेरैलाई माया गर्नुभएको होला, तर तपाईँ घृणा मात्रै कट्नी गर्नुहुन्छ। हुनसक्छ तपाईँले धेरै दशमांश भेटी पनि प्रभुलाई दिनुभएको होला, तर अहिलेसम्म तपाईँले तपाईँको जीवनमा पाउनुपर्ने कतिवटा कुरोहरू पाइरहनु भएको छैन होला। हुनसक्छ तपाईँको पारिवारिक जीवनमा तपाईँले धेरै इन्भेस्ट गरिसक्नुभयो, तपाईँको समय, तपाईँको प्रेम, तपाईँको जीवनमा हरेक तपाईँले सक्ने जति सबै इन्भेस्ट गरिसक्नुभयो होला, तर कतिबार तपाईँले सोचेको जस्तो उत्तरहरू, तपाईँले सोचेको जस्तो कटनी तपाईँले गर्न सकिरहनु भएको छैन होला। आजको दिनमा म तपाईँलाई यो कुरो, यो वचनबाट उत्साह गर्न चाहँदछु कि तपाईँको आनन्दको जीवन कतै पनि नगुमोस्। Don't lose your joyful life, because your joyful life is your strength. तपाईँको बल र तपाईँको सामर्थ हो। किनभने धेरै पटक हाम्रो जीवनमा हामी धेरै पटक हामीले सोच्दै नसोचेको कुरोहरू भइपठाउँदछ, तर स्टिल म तपाईँलाई बताउन चाहन्छु, तपाईँको आनन्दको जीवन चाहिँ सबभन्दा महत्त्वपूर्ण जीवन हो। हुनसक्छ तपाईँलाई मानिसहरूले प्रश्न चिन्ह गर्लान्, तपाईँप्रति शङ्का गर्लान्। कतिबार तपाईँको जीवनमा नकारात्मक सोचाइले तपाईँलाई धेरै पिरलिरहेको त्यस्तो समय पनि हुन सक्ला। तर यो समय म तपाईँलाई बताउन चाहन्छु कि मानिसले गरेको रिजेक्सनले कहिले पनि तपाईँको जीवनमा, मानिसले गरेको तिरस्कारले कहिले पनि तपाईँको जीवनमा जरा गाड्नु नपाओस्। किन नपाओस् भन्दाखेरि जब जब जरा गाडिन्छ भने त्यसले एक न एक दिन त फल लिएर नै आउँछ। त्यही भएर परमेश्वरको दास जोन अस्टिन, उहाँ ठुलो मेगा चर्चको पास्टर हुनुहुन्थ्यो अमेरिकामा, अनि उहाँले एक समय यसरी भन्नुभएको थियो, sometime your rejection become your direction. कोही कोही बेला मानिसको घृणा चाहिँ, मानिसले तपाईँलाई त्यागेको चाहिँ, मानिसले तपाईँलाई तिरस्कार गरेको चाहिँ तपाईँको जीवनमा मार्गनिर्देशन पनि बनिन्छ होला। म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँको रिजेक्सन चाहिँ तपाईँको लागि डाइरेक्सन बनिएको होस्। आज तपाईँ आफै पनि बसेर सोच्नुहोस् कि कति बार तपाईँलाई कति मानिसले घृणा गरेको, कोही कोही बेला तपाईँ धेरै वर्ष पछाडि सोच्नुहोस् कि ती मानिसले मलाई घृणा गरेको, ती मानिसले मलाई नबुझेको, ती मानिसले मलाई प्रश्न चिन्ह गरेको त धेरै राम्रो पो रहेछ त। किनभने यदि ती मानिसले मलाई तिरस्कार गरेको थिएनन् भने आज मेरो लागिलाई त्यो मार्गनिर्देशन नहुने थियो होला भन्ने तपाईँको म सोचाइ आउन सक्छ। र यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँको जीवनमा भएको तिरस्कार, तपाईँको जीवनमा भएको समस्या, तपाईँको जीवनमा भएको बिमार, परिवारको अनेकता, कुनै देशको राजनीतिक अस्थिरताले कहिले पनि तितोपन या तपाईँको जीवनमा असम्भव भन्ने कुरोले कहिले पनि जरा नगाडिएको होस्। यी कुनै पनि कुरोले तपाईँको जीवनमा जरा नगाडिएको, यदि जरा गाडिएन भने तपाईँले नकारात्मक फल खानु पर्दैन तपाईँले। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ, दिदीबहिनी, आमा बाबाहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु। जीवनमा हामी विभिन्न क्षण भएर जान्छौँ, तर त्यतिखेर पनि तपाईँ आनन्द मनाउनको लागिलाई चाहिँ नरोकिनुहोस्। तपाईँ आनन्द मनाएको मनाइ गर्नुहोस्। 2009 को कुरा हो, म विवाह गर्ने परेँ अनि मसँग पैसा थिएन, तर मलाई पैसाको निकै खाँचो परिरहेको थियो। तर परमेश्वरले भित्रबाट मलाई आनन्द गर्नको लागि लगाउनु भयो। अनि मैले चुकुल लगाएँ आफ्नो कोठाको, त्यहाँदेखि नाच्न थालेँ। त्यहाँदेखि भोलिपल्ट या पर्सिपल्ट मेरो लागिलाई पैसाहरू सबै नै जुटेको थियो। कारण किनभने शैतान कन्फ्युज हुन्छ। जब जब तपाईँ आनन्द मनाउनुहुन्छ नि, शैतान कन्फ्युज हुन्छ। अरे यसको जीवनमा त यस्तो समस्या छ, आनन्द पो मनाइरहेको छ, ऊ कन्फ्युज हुन्छ। जब शैतान कन्फ्युज हुन्छ, परमेश्वरले तपाईँको जीवनमा बल भत्किएको फ्युजलाई पनि परमेश्वरले बनाएर तपाईँलाई जल्दो बल्दो बनाउनुहुन्छ। यस कारणले गर्दाखेरि त हितोपदेश 17:22 पदले यसरी भन्दछ, प्रसन्न हृदय असल औषधि हो र उदासी मनले मानिसको बललाई शोषण गर्दछ। हेर्नुहोस् त, प्रसन्न हृदय, इङ्ग्लिस बाइबलले भन्छ merry heart is a good medicine. प्रसन्न हृदय चाहिँ असल औषधि हो। हेर्नुहोस् त, तपाईँले एउटा शब्दलाई यहाँ मजाले रोकिएर मजाले सुन्नुहोस् कि यहाँ बाइबलले भन्दैछ कि प्रसन्न हृदय चाहिँ असल औषधि हो। फेरि पनि म तपाईँलाई रिपिट गर्न चाहँदैछु, जो जो सुनिरहनु भएको छ, प्रसन्न हृदय तपाईँको लागि असल औषधि हो। त्यसको मतलब तपाईँको जीवनमा प्रसन्न हृदय नहुनु चाहिँ असल औषधि नहुनु हो। तपाईँ कतिबार ट्राई गर्दै हुनुहुन्छ होला कि मेरो जीवनमा आनन्द आओस्, मेरो जीवनमा सामर्थ्य आओस्, मेरो जीवनमा परमेश्वरको अलौकिक आशिष आओस्। तर तपाईँलाई थाहा छ, परमेश्वरले तपाईँको जीवनमा असल औषधि पहिल्यै नै तपाईँलाई तयारी बनाएर राखिदिनु भएको छ। तर कता कता तपाईँको जीवनमा भएको समस्याले तपाईँलाई कता कता आनन्द हुनबाट रोकिरहेको छ। यदि तपाईँलाई आनन्द हुनुबाट रोकिरहेको छ भने यसको मतलब तपाईँको जीवनमा असल औषधि तपाईँको जीवनमा तपाईँको एड्रेसमा पुग्नका लागि पनि रोकिरहेको छ। त्यही भएर सोलोमन पवित्र आत्माको प्रेरणाद्वारा भन्दछन् कि असल औषधि चाहिँ हाम्रै प्रसन्न हृदय हो। हृदय मात्रै होइन, त्यसमा प्रसन्न, चाहे तपाईँ बिराम होस्, चाहे रोग होस्, चाहे कठोर तपाईँको हृदय परिवारमा समस्या होस्, चाहे हाम्रो देशको राजनीतिक स्थिति अस्थिर होस्, तर पनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको जीवनमा असल औषधि परमेश्वरले तपाईँकै अगाडि राखिदिनु भएको छ। त्यो कसरी? तपाईँको प्रसन्न हृदय। एउटा नौका पनि पानीमाथि तर्नका लागि बनाइन्दछ। नौका तबसम्म डुब्दैन जबसम्म बाहिरको पानी चाहिँ भित्र आएर पस्दैन। त्यसै कारणले गर्दा हुनसक्छ तपाईँको वरिपरि पनि विभिन्न किसिमको समस्या होला, विभिन्न किसिमको असम्भव कुरोलाई तपाईँ देख्दै हुनुहुन्छ होला। तर म तपाईँलाई आजको यो वचन बोल्दा बोल्दै उत्साह गर्न चाहँदछु के तपाईँ असल औषधिद्वारा शैतानमाथि, औषधिको साथमा तपाईँ शैतानमाथि विजय हुन चाहनुहुन्छ, तपाईँ आनन्द मनाउनुहोस्। मैले धेरै प्रभुको दास दासीहरू देखेको छु जो समस्यामा हुँदाखेरि उनीहरू कहीँ जाँदैन, आफ्नो कोठामा नाच्नु थाल्छ। ओ चर्च मण्डली भवनमा जाँदाखेरि उनीहरू रमाउन थाल्छ। किनभने उनीहरूलाई थाहा छ कि असल औषधि त परमेश्वरले म भित्रै राखिदिनु भएको छ। तपाईँको हृदय चाहिँ एउटा स्थितिमा भएर गयो भने तपाईँको लागिलाई परमेश्वरले असल औषधि राखिदिनु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, म तपाईँलाई नै बोल्दैछु। तपाईँ जो जो सुनिरहनु भएको छ, म तपाईँलाई नै बोल्दैछु। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँको जीवनमा परमेश्वरको ठुलो काम भएको चाहनुहुन्छ भने नाच्नु थाल्नुहोस्, उफ्रिन थाल्नुहोस्। तपाईँको हड्डी दुखिरहेको होला, तपाईँको सामा तपाईँबाट गइरहेको होला। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहन्छु कि तपाईँको जीवनमा कुनै पनि अप्स एन्ड डाउनले, कुनै पनि किसिमको समस्याले, कुनै पनि किसिमको अमेलपनले, कुनै किसिमको तपाईँको परिवारको समस्याले तपाईँको जीवनमा आनन्द लिएर नगएको होस्। त्यसै कारणले गर्दाखेरि त पाउलले फिलिपीको मण्डलीलाई भन्छ, ए भाइ हो, तिमीहरू आनन्द गर।
तिमीहरू आनन्द गर, फेरि पनि म भन्छु आनन्द गर। किन? किनभने पावललाई थाहा थियो जब जब तिमीहरूकोमा आनन्द छ भने तिमीहरूकोमा के छ? हो, हाम्रोमा चाहिँ असल औषधि हुनेछ। हेलो, हालेलुया। हो, परमेश्वरले तपाईँको जीवनमा असल औषधि राखिदिनु भएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु, म तपाईँलाई प्रोत्साहन गर्न चाहन्छु कि असल औषधि परमेश्वरले तपाईँको हृदयमा राखिदिनु भएको छ। रियास्था लाबा सोन्दो रोमान्दे पवित्र आत्माको शक्तिद्वारा म तपाईँलाई बताउन चाहँदछु कि तपाईभित्र नै त्यो परमेश्वरले राखिदिनु भएको छ। त्यो आनन्दलाई लिनुहोस्। अमेरिकामा अहिले हजारौँ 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 हाँस्ने क्लबहरू निस्किएको छ, तर हँसाइले तपाईँको जीवनमा असल औषधि ल्याउँदैन। तर जो तपाईँको हृदयमा आनन्द छ नि, त्यो आनन्दले चाहिँ तपाईँको जीवनमा असल औषधि लिएर आउँदछ। हेलो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बाबाहरू, मेरो सानो भाइ बहिनीहरू, म तपाईँलाई उत्साह गर्न चाहन्छु। अमेरिकाले लाफ्टर क्लब खोल्यो होला, तर आज मात्रै उनीहरूलाई थाहा हुँदैछ कि हाँस्नुमा, रमाउनुमा, आनन्द गर्नुमा त धेरै आशिषको कुरोहरू पो लुकेको रहेछ त। इभन अहिले अमेरिकाको क्यान्सर एसोसिएसनहरूले डिक्लेयर गरिसकेको छ कि रमाउनु, आनन्द मनाउनु चाहिँ एउटा औषधि जस्तै नै हो, औषधि जस्तै। उनीहरूले अहिले क्यान्सरको पेसेन्टहरूलाई हाँस्नु लगाउँछ, रमाउनु लगाउँछ। किनभने उनीहरूलाई थाहा भइसक्यो कि मान्छेभित्र जो परमेश्वरले उसको हृदयमा सामर्थ्य राखिदिनु भएको छ, त्यो हृदय चाहिँ शैतानले तपाईँलाई विभिन्न कुरोले के गराउनु खोज्छ, विभिन्न कुरोले तपाईँको हृदयलाई निरुत्साहित बनाउनु खोज्दछ। तर म आज तपाईँलाई उत्साह गर्न चाहँदछु कि कुनै पनि परिस्थितिमा तपाईँले आनन्द मनाउनु नछोड्नुहोस्। किन प्रभुको वचनले के भन्दैछ कि प्रसन्न हृदय तपाईँ र मेरो लागि असल औषधि हो। हेर्नुहोस् त, असल औषधि हो। कुनै पनि औषधिको एक्सपायरी डेट हुँदछ र कुनै कुनै दबाई खाने बित्तिकै तपाईँलाई साइड इफेक्ट गराउँदछ। मोस्ट अफ the दबाईको एउटा साइड इफेक्ट चाहिँ के हो त? तपाईँलाई निन्द्रा लगाउने काम गर्दछ। तर जब जब तपाईँ प्रसन्न हुनुहुन्छ, तपाईँ निन्द्राबाट उठेर तपाईँ नाच्न थाल्नुहुन्छ। यो चाहिँ विजयको एउटा चिन्ह हो, यो विजयको एउटा लक्षण हो। यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु, रमाउनुहोस्। एउटा सानो बालिका स्कुलमा गइन् र आमा 4 बजीतिर स्कुलमा लिनु जानुभन्दा अगाडि आमा जानु सक्नु भएन। किन? त्यतिखेरको समयमा चाहिँ एकदम पानी पर्यो, गडाङगुडुङ भयो, बिजुलीहरू चम्किरहेको छ। अनि आमा त्रसित भएर हतार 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 आफ्नो कारमा चाहिँ स्कुलमा गई पठाउँदछ। त्यहाँदेखि आमाले भन्दछ, नानी डर लागेन? त्यहाँदेखि आमालाई सानो बालिकाले उत्तर दिँदछ, आमा हेर्नु न, परमेश्वरले त मेरो फोटो खिच्दै हुनुहुन्छ। त्यो समयमा चाहिँ के गरिरहेको रहेछन् ती सानो बालिका कि ऊ चाहिँ माथिबाट जो चाहिँ बिजुली चम्किरहेको थियो, उसलाई लाग्यो कि परमेश्वरले चाहिँ उसको फोटो खिच्दै हुनुहुन्छ। त्यो भएर ऊ चाहिँ राम्रो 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 सर्टमा राम्रो राम्रो तरिकाले एक्सन गर्दै ऊ चाहिँ परमेश्वरले फोटो खिचेको भनेर ऊ चाहिँ एकदम एक्सन गरिरहेको आमाले भेटायो। हुनसक्छ तपाईँ पनि जीवनको कतिवटा क्षणमा गइरहनु भएको होला। तपाईँलाई यो बालिका जस्तै नै परमेश्वरले भेटाउनुहुन्छ। नो प्रब्लम, परमेश्वर तपाईँलाई विभिन्न किसिमको समस्या आउँदाखेरि के तपाईँ यो बालिका जस्तै रमाउन सक्नुहुन्छ? किनभने कुनै पनि असल औषधि संसारमा बनिएको छ भने त्यसको पनि एक्सपायरी डेट छ। चाहे त्यो अमेरिकाले बनाउन्, चाहे क्यानाडाले बनाउन्, चाहे जुनै पनि कुरोले देशले बनाउन्, तर त्यसको चाहिँ एक्सपायरी डेट छ। तर प्रसन्न हृदयको एक्सपायरी डेट छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हुनसक्छ आज तपाईँमा त्यो आनन्दको कमी होला। म तपाईँलाई उत्साह गर्न चाहन्छु, त्यो आनन्द कसले दिनुहुन्छ? यीशुले दिनुहुन्छ। त्यो यीशुलाई तपाईँले विश्वास गर्नु। यीशुले तपाईँलाई माया गर्नुहुन्छ, तपाईँलाई कहिले इन्कार गर्नुहुन्न। तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा उहाँले तपाईँलाई जीवन दिन चाहनुहुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ, म संसारले दिने आनन्द होइन, संसारले दिने शान्ति होइन, तर म दिने शान्ति तिमीहरूबाट खोसेर लानु सक्ने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ आँखा बन्द गर्नुहोस्। तपाईँ मसँग यो प्रार्थना गर्न सक्नुहुनेछ। आजसम्म तपाईँले यीशुलाई प्रभु भन्नुभएको छैन भने, प्रभु यीशु मेरो हृदयमा आउनुहोस्, मेरो पापलाई धोइदिनुहोस्।
आजदेखि तपाईँ नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। यदि तपाईँले यो वचन सुन्नुभएको छ र यो प्रार्थना तपाईँले गर्नुभएको छ भने तपाईँको उद्धार भएको छ। असल शिक्षा दिने मण्डलीमा जानुहोस्, प्रभुको सेवा गर्नुहोस्। प्रभुले तपाईँहरू सबैलाई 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 आशिष दिए।